नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम न्युज एन्ड भ्युजमा। म रोहन श्रेष्ठ। न्युज एन्ड भ्युजको आजको यस श्रृङ्खलामा हामीले मुद्दा उठान गरेका छौँ। पछिल्लो समय जसरी चाहिँ काठमाडौँ महानगरपालिकाले जसरी वाल पेन्टिङलाई मेटाएको अवस्था रहेको छ, जसलाई व्यापक रूपमा सामाजिक सञ्जालमा पनि धेरै हदसम्म चाहिँ आक्रोशित बनेका छन् आम सर्वसाधारणहरू। आखिर नगरपालिकाले गर्नुपर्ने, महानगरपालिकाले गर्नुपर्ने त्यति धेरै कामहरू छन्। प्रधानमन्त्रीले जसरी चाहिँ सपना देखाइएको थियो अथवा भन्नुपर्दाखेरि प्रधानमन्त्रीको सपनालाई पुरा गर्नको लागि जसरी चाहिँ मेयरहरूले चाहिँ यति बेला आफूलाई अगाडि सार्नुपर्ने अवस्था रहेको थियो, जसरी काठमाडौँका मेयर विद्यासुन्दर शाक्यले 101 सपना देखाएका थिए, स्मार्ट सिटीको परिकल्पना गरिएको थियो, सफा स्वच्छ हराभरा काठमाडौँको परिकल्पना गरिएको थियो, त्यस्तै गरेर काठमाडौँको बागमती, विष्णुमती लगायतका नदीहरूलाई सफा गर्ने भनेर कैयौँ हप्ता हामीले चाहिँ खेर फालिसकेका छौँ, कैयौँ हप्ता हामीले सफा गरिसकेका अवस्था रहेका छन्। यद्यपि समस्या भने जिउका तिउ छ। यस्ता धेरै अनगिन्ती समस्याहरू छन् जसलाई काठमाडौँका मेयरले पुरा गर्नुपर्ने अवस्था रहन्छ, जसलाई चाहिँ नेपाल सरकारले पुरा गर्नुपर्ने अवस्था रहन्छ। यो एउटा काठमाडौँको मात्रै कुरा होइन, यो त पुरा मुलुकमा नै यति बेला चाहिँ नगरपालिकाहरू, त्यस्तै गरेर गाउँपालिका, महानगरपालिका भइसकेको यो अवस्थामा उनीहरूले जनतासँग जोडिएका विषयवस्तुलाई पुरा गर्नुपर्छ, जनताका इच्छा आकांक्षालाई पुरा गर्नुपर्छ। प्रधानमन्त्रीले जुन देख्नुभएको समृद्ध नेपाल, सुखी नेपालीको चाहिँ जुन सपना छ त्यसलाई पुरा गर्ने अभिभारा पनि यी जनप्रतिनिधिहरूमाथि नै रहन्छ। तर जनप्रतिनिधिहरूको रवैया हेर्ने हो भनेदेखि किन यस्तो भन्ने प्रश्न यति बेला आम नेपाली सर्वसाधारणले गरिरहेका छन्। त्यसको पछिल्लो ज्वलन्त उदाहरण भनेको काठमाडौँ महानगरपालिकाका मेयरले जसरी एउटा सामान्य वाल पेन्टिङलाई अझ त्यसमाथि पनि एउटा कोरोना भाइरसको कारणले गर्दाखेरि आक्रान्त बनेको काठमाडौँमा, आक्रान्त बनेको नेपालमा जसरी चाहिँ फ्रन्टलाइनरहरू अगाडि खटिएका थिए, सुरक्षाकर्मीहरू, स्वास्थ्यकर्मीहरू खटिएका थिए, उनीहरूलाई एउटा सम्मान प्रकट गर्न हेतु केही कलाकारहरूले, दोर्जाङ शेर्पा लगायतका केही कलाकारहरूले वाल पेन्टिङ बनाएका थिए। काठमाडौँको सुन्दरतामा त्यसले कुनै पनि किसिमको चाहिँ आँच पुर्याएको अवस्था रहेको थिएन, बरु उल्टै ती भित्तामा जहाँ चाहिँ राजनीतिक दलका नाराहरू लेखिएका हुन्थ्यो त्यस्तो किसिमको भित्तालाई एउटा रङ्गीन बनाइएको अवस्था रहेको थियो, त्यो पनि फ्रन्टलाइनरहरूको सम्मान गर्नको निम्ति ती विषयलाई मेट्न लगाइएको अवस्था रहेको छ। र यसमा आम रूपमा व्यापक रूपमा चाहिँ जनता, काठमाडौँका वासीहरू आक्रोशित भएको अवस्था पनि रहेको छ। गर्नुपर्ने कति धेरै काम छन्, तर हाम्रा मेयरहरू, हाम्रा गाउँपालिका, नगरपालिकाका प्रमुखहरू भने किन यस्ता कुरामा चाहिँ अल्झिरहन्छन् भन्ने पनि यसले एउटा प्रश्न सृजना गरेको अवस्था रहेको छ। त्यसै विषयमा, यही विषयमा नै यहाँहरूको विचार आज हामी जान्ने प्रयास गर्नेछौँ। सबैभन्दा पहिला यो एउटा यहीसँग सम्बन्धित बनाएर हामीले एउटा रिपोर्ट तयार गरेका छौँ। यो रिपोर्ट यहाँहरूको लागि हामी प्रसारण गर्दैछौँ।
कोरोनाका कारण निषेधाज्ञा जारी भइरहेको बेला फ्रन्टलाइनरहरूको सम्मानमा कलाकारहरूले स्वस्फूर्त रूपमा रत्नपार्क स्थित आकाशे पुलको पर्खालमा बनाएको एउटा प्रेरणामूलक पेन्टिङ काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले मेटाउन लगाएका छन्। आकाशे पुलको पर्खालमा रहेको यो पेन्टिङले कसैको केही बिगारिदिएको थिएन। आफै कुनै सृजनात्मक काम गर्न नजान्ने, अरूले बनाएको पेन्टिङमा पनि पोत्न लगाउने क्षुद्रता मेयर शाक्यले गरे। सञ्चार माध्यमहरूमा आएको खबर अनुसार महानगरका प्रमुख प्रशासकीय अधिकृत राजेश्वर गेवाली समेतको निर्देशनमा यस्तो क्षुद्रता गरिएको हो।
तपाईँले भन्नुहोस् न, राम्रो सन्देश त यत्रो यत्रो ठुलो रातो अक्षरले लेखेर हैन वालमा लेखेको पनि त राम्रो होला नि त, कुनै कुनै त राम्रो पनि लेखेको छ नि त। त्यो राम्रो नराम्रो भन्दा पनि हाम्रो निर्णय के हो भने वाल पेन्टिङ गर्न पाइँदैन भन्ने कुरा हो।
दुर्जाङ शेर्पा सहित 4 कलाकार र 3 स्वयंसेवकको टोलीले 6 दिन लगाएर वडा नम्बर 28 को अनुमति लिएर यो पेन्टिङ तयार गरेको थियो। 16 दिन अघि तयार गरिएको पेन्टिङ मेयर शाक्य र उनका प्रशासकीय अधिकृतलाई किन मन परेन, यो पेन्टिङ देख्दा किन मन पोल्यो भन्न सकिन्न। तर बुधबार महानगरको टोली आएर पेन्टिङ चाहिँ मेटाइ नै दियो। नेपालीमा एउटा उखान छ, बाँदरले आफ्नो घर पनि बनाउँदैन, अरूको घर पनि बिगार्छ। यो उखान मात्रै हो, कसैलाई बाँदर नै भन्न खोजिएको अवश्य होइन। आफै सृजनात्मक काम नगर्ने अनि अरूले गरेको पनि मेटाउने शैली उखानसँग ठ्याक्कै मिल्न जान्छ। आकाशे पुल मुनि 6-6 दिन लगाएर कलाकारहरूले कोभिड महामारीमा काम गर्ने फ्रन्टलाइनरहरू, स्वास्थ्यकर्मी, प्रहरी, पाइलट, पत्रकार, सब व्यवस्थापक आदिको पेन्टिङ तयार गरेका थिए र त्यसमा 2 सन्देश लेखिएका थिए। अङ्ग्रेजीमा लेखिएका ती सन्देशको अर्थ थियो, हामी फेरि उठ्नेछौँ र हामी सक्छौँ।
होइन, मलाई त अब यो कुबुद्धि भन्दा तपाईँको एउटा चाहिँ एउटा उखान छ नि एउटा तपाईँको, र आफूले पनि बाँदरले आफ्नो काम आफूले पनि नगर्ने, अरूले पनि देख्न जुन नचाहने, म त्यही मात्र भन्न चाहन्छु। र महानगरपालिकाले हामीलाई तपाईँको माफी माग्नुपर्छ। यही ठाउँमा फेरि महानगरपालिकाले चाहिँ आफ्नो बजेट निकालेर हामीलाई क्षतिपूर्ति दिनुपर्छ र महानगरपालिकाले यही ठाउँमा फ्रन्टलाइनरको सम्मानको स्वरूप एउटा चित्र कोर्नुपर्छ।
आकाशे पुल मुनिको खाली भित्तोमा कोरोना महामारीको बेला अनवरत काम गरिरहेकाको मनोबल उच्च बनाउन र उनीहरूको कामको सम्मानका लागि यति कुरा लेखिदिँदा मेयर शाक्यको मन किन पोल्यो खै? मेयर शाक्यको हकमा भन्न सकिन्छ कि ढुङ्गा हान्ने र टायर बालेर गरिने राजनीतिक संस्कारबाट आएका मेयर शाक्यको त बुद्धि पुगेन रे। घोकेर आएका प्रशासकीय अधिकृत गेवालीलाई चाहिँ केले पोलेको हो थाहा भएन। विश्वका धेरै देश र ठुला सहरहरूमा कलाकारको ठुलो सम्मान हुने गर्छ। काठमाडौँ पनि कलाकारहरूकै सहरको रूपमा चिन्ने गरिन्छ। कलाकृतिले भरिएको छ नेपालको राजधानी काठमाडौँ पनि। तर यही काठमाडौँका अहिलेका यी मेयरको सधैँ किन यस्ता क्रियाकलाप भइरहन्छन्? रहस्यमय छ। सायद यिनलाई नेकपा एमाले पनि नियन्त्रणमा राख्न सकेको छैन। गरिबले भात खाँदा इज्जत जान्छ भनेर टुडीखेलबाट गरिबहरू मेयर शाक्यकै निर्देशनमा लखेटिएको भनेर गत वर्ष पनि मेयर शाक्यको ठुलो आलोचना भएको थियो।
तपाईँ बस पार्कको कुरा गर्नुभयो, धुलो धुवाँ मान्छेको बिचमा त्यो शोभनीय त भएन नि त। हामीले के भन्यौँ भन्दाखेरि पार्टी प्यालेसमा खुवाउनुहोस्, हामी पनि सहकार्य गर्छौँ। अनि पार्टी प्यालेसमा खुवाउला त्यहाँ हात धुने पनि छ, टोयलेट पनि सबै छ होइन, हामी सहकार्य गर्छौँ, तपाईँहरू खोजेर ल्याउनुहोस्, हामी त्यसको चाहिँ भाडा तिर्दिन्छौँ भन्दाखेरि हामीले कहीँ गलत भन्यो त? अनि हुँदाहुँदै चाहिँ के भन्दाखेरि होइन अब पार्टी प्यालेस पनि भोज भरेर चल्न थाल्यो भने ल चाहिँ खोज्यौँ, हामीले पनि खोज्यौँ भनेपछि ल थापथलीको कुनै त्यो एउटामा चाहिँ ल व्यवस्थित गरेर गरौँ भन्दाखेरि त उहाँहरूले मानेर गयो हो नि त।
कहिले रानी पोखरी, कहिले कमल पोखरी त कहिले बाग दरबारको मौलिकता नष्ट गर्न खोजेको भनेर मेयर शाक्य विवादित भइसकेका छन्। केही सम्पदा प्रेमीले मेयर शाक्यको टिप्पणी गर्दै भनेका थिए, मेयर शाक्यको नियतबाट रानी पोखरी जोगियो, उनीबाट अन्य सम्पदा जोगाउन चनाखो रहनुपर्छ। शाक्यको शैलीमा शङ्का गरेर केही पत्र पत्रिकाले त मेयर शाक्यलाई सम्पदाका दुश्मनको संज्ञा पनि दिएका थिए। अहिले फेरि शाक्यले अर्को विवादित काम गरेका छन्। मेट्रो रेल र मोनोरेल चलाउने हावादारी बाचा गरेर मेयरमा निर्वाचित भएका शाक्यका विवादित कर्महरू सङ्कलन गर्ने हो भने 101 नै पुग्छ होला। पेन्टिङकै सन्दर्भमा अर्को हाँसो उठ्दो र सज्जनलाई पनि आक्रोशित बनाउने विषय त अर्को छ। पेन्टिङ मेटाइसकेपछि अब यो स्थानमा फेरि महानगर आफैले लाखौँ रुपियाँ खर्च गरेर अर्को पेन्टिङ गर्ने योजना पनि बाहिरिएको छ। भएको पेन्टिङ मेटाउने अनि ढुकुटीको पैसा खर्चेर अर्को अनुत्पादक काममा लाखौँ रुपियाँ खर्च गर्ने महानगरको योजना सुनेर सज्जन बाहेकका मान्छे मात्रै शान्त हुन सक्छन् होला।
हेरिहाल्नु भर्खरै मात्र यो एउटा रिपोर्ट हामीले तयार गरेका थियौँ। आखिर त्यो पर्खालमा भएको पेन्टिङले कसको के बिगारेको थियो र किन महानगरपालिकाको आँखा त्यो पेन्टिङमाथि वक्र बन्यो? के चाहिँ उसले गर्न खोजिरहेको छ त यो एउटा साधारण भित्तालाई, अझ भन्नुपर्दाखेरि त्यो आकाशे पुलको त्यो भित्तालाई, त्यो पेन्टिङ त्यहाँ भएर के बिगार गरेको थियो महानगरपालिकाको, काठमाडौँ महानगरपालिकाको? यावत प्रश्न यसले चाहिँ यति बेला चाहिँ जन्माइरहेको अवस्था रहेको छ। यो एउटा प्रतिनिधि पात्र मात्रै अथवा एउटा प्रतिनिधि उदाहरण मात्रै हुन सक्छ। यस्ता अनगिन्ती कुराहरू छन्। किन महानगरपालिकाको ध्यान बेथितितर्फ चाहिँ गइरहेको छैन? किन हामीले चुनेर पठाएका नगर प्रमुखहरूको ध्यान, जनप्रतिनिधिहरूको ध्यान बेथितितर्फ गइरहेको छैन? किन मुलुकलाई समृद्ध बनाउनको लागि, आफ्नो आफ्नो ठाउँ विशेषलाई समृद्ध बनाउनको लागि ध्यान गइरहेको छैन? बरु उल्टै यस्ता यस्ता किसिमका चाहिँ झिना मसिना कुरामा चाहिँ किन अल्झिरहेका छन् हाम्रा जनप्रतिनिधिहरू? मूल विषय आज यो बनेको छ र यसै विषयमा यहाँहरूको ध्यान हामी यति बेला चाहिँ आकृष्ट गरिरहेका छौँ। यहाँहरूको विचार हामी जान्ने प्रयास यति बेला गरिरहेका छौँ। कोही दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार।
हजुर नमस्कार। हजुर नमस्कार।
हजुर नमस्कार, महादेवजी बोल्नुभयो जस्तो छ।
हजुर हजुर,
भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार चाहिँ के छ? यो एउटा उदाहरण घटना मात्रै हो है?
हजुर, अब यसमा भन्नु पर्दाखेरि प्रश्न के छ भन्नुहुन्छ भने नि, हाम्रा नेपालका सबै नेताले नयाँ नेपाल भनेर घोषणा गर्नुभयो होइन, सिङ्गापुर बनाउने, अमेरिका बनाउने, जापान बनाउने, स्विजरल्यान्ड बनाउने भनेर त भन्नुभएको थियो नि त होइन।
हजुर।
त सिङ्गापुरमा, अमेरिकामा, स्विजरल्यान्डमा यो हजुरको यो पेन्टिङ गर्ने परिस्थिति थिएन होला होइन, त्यो सिस्टम थिएन होला, त्यही भएर मेटेको। किनभनेदेखि हाम्रो नेपाल त स्विजरल्यान्ड, अमेरिका, सिङ्गापुर त सबै भइसक्यो। अनि त्यो देशमा चाहिँ यस्तो पेन्टिङ कतै नभएको कारणले हुनसक्छ जस्तो मलाई लागेको छ। हजुर
हजुर हजुर, हस् महादेवजी, धेरै धेरै धन्यवाद, आफ्नो विचार राखिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद। सम्भवतः स्विजरल्यान्ड अमेरिकामा यस्तो कल्चर छैन होला, त्यही कारणले गर्दा हामी पनि अब स्विजरल्यान्ड बन्नेतर्फ, विकसित राष्ट्रहरू बन्नेतर्फ चाहिँ अगाडि बढिरहेको बेलामा यसको अर्थ गौण बन्न सक्यो होला हाम्रो महानगरपालिकाको लागि भन्ने किसिमको बुझाइ उहाँले चाहिँ राख्नुभयो। धेरै धेरै धन्यवाद महादेवजी। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। नमस्कार।
हेलो।
हजुर नमस्कार।
ए नमस्कार, म वनस्थलीबाट नेत्रबहादुर
नेत्रजी भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार के छ?
होइन, यो आफूलाई अब त तपाईँको नि बोल्न भन्नलाई पनि लाज लाग्न थाल्यो क्या। यिनीहरू सपना देखाउने अनि भ्रष्टाचार गर्ने, मैले यो बारम्बार भनिरहेको छु। तपाईँको यो अहिले तपाईँले पेन्टिङ उठाउनु भयो नि, यो पेन्टिङ भन्नुहोस्, यो स्वयम्भूको यो चाहिँ उसबाट चाहिँ वनस्थली चोकबाट तपाईँको भगवान पाउसम्म 10 वर्ष त्यो पेटीमा लाएको होल ब्लक केही हुँदैन थियो, त्यसलाई छुनु पर्ने कुनै आवश्यक थिएन। अहिले भत्काएर अर्को राखिसके। भ्रष्टाचार गर्ने यी करप्टेडहरू हुन् क्या। राणा र शाहले जोगाइदिएको संरचनालाई यिनीहरूले मासेर बेचेर खाँदैछन्। यी अपराधी देशका राष्ट्रघातीहरू हुन्। तपाईँ यो बोर्डरमा जानु नि, बोर्डरमा ती गर्नु नि काम, त्यो बोर्डर आधा मिचेर भारतले खाइसक्यो, धम्काएको छ त्यहाँका जनतालाई। चाहिँ हाम्रा तराईका दाजुभाइहरू पीडामा छन्, रात दिन पीडामा छन्, मिचेको छ, बाँध बाँधेको छ, एक शब्द बोल्दैनन्। अनि यसैलाई खन्ने बनाउने। तपाईँको अहिले यो अन्डरग्राउन्ड गर्ने भनेको छ नि, 2 महिना अगाडि हो तपाईँको यो ढल्कुतिर पिच गरेको क्या, 2 महिना भयो। नयाँ बजार पसिसक्नै छैन अहिले, त्यहाँ जानै सकिँदैन पानी परेका बेला चिप्लेर। ढल्कुमा 2 महिना भयो पिच गरेको, अहिले खन्न थालिसके। त्यो लाउनु थियो भने त्यो पिच किन गरेको? त्यो बेला त्यो पनि गरिदिएर अनि एकैचोटि चाहिँ गरेर चाहिँ अनि पिच गर्दाखेरि त 5-10 वर्ष टिक्थ्यो नि। यिनीहरूलाई त नि यी सबैलाई यो जनताले भन्नलाई ऊ के, यिनीहरू त टोटल्ली यिनीहरूलाई त टुँडी खेलमा लगेर यिनीहरूलाई यी देशमा जति यिनीहरूले चाहिँ अबेरबिज गरेर यो भ्रष्टाचार, यो चाहिँ संरचना तहस नहस, यिनीहरूलाई त फाँसी लाउनु पर्ने हो। विकसित देशमा हो भनेर राम्रो मान्छे आउने त यिनीहरूलाई त एक एक लगेर टुँडी खेलमा फाँसी लाउनु पर्ने हो। साँच्चै भन्ने हो भने आफ्नो राष्ट्रलाई सुरक्षा नदिने अनि संरचना भत्काउने, अब गरिब जनतालाई भात खुवाएको छ। गएर हेर्नु त्यो नगरपालिकाको गति हेर्नु, त्यो नगरपालिका बनाउँदो गएर तिनीहरूको चाहिँ टहरा भत्काएको छ, उनीहरूलाई भात खान वञ्चित गरेको छ गरिब जनतालाई। उनीहरू पहिले असनमा तपाईँको चाहिँ रत्नपारका पुलमा बसेर चाहिँ ती सही असही भनाउँदाहरू कमिसन लिन्थे खुरुखुरु। मैले 2-3 खेप त झन्डै पड्काएको छु त्यो असनमा अनि तपाईँको जमलका पुलमा तिनीहरूलाई मैले घुस खाने, पैसा लिने अनि उ गर्ने। यी करप्टेड नेपालमा 101 करप्टेड 25% राम्रा छन्, त्यहाँदेखि उपरान्त यी करप्टेड हुन्। यिनीहरूको सम्पत्ति टोटल्ली राष्ट्रियकरण गर्नुपर्छ, आउनुपर्छ। तपाईँहरू जस्ता तपाईँलाई म धन्यवाद दिन्छु, हरेक कुरा ल्याउनुहुन्छ, उठाउनुहुन्छ। संसारभरि युवाले बुझ्नु पर्यो यिनीहरूलाई। अब यिनीहरूलाई ताछेर यिनीहरूको सम्पत्ति टोटल्ली राष्ट्रियकरण गर्न नसके देश रहँदैन। सबैले मेरो अनुरोध छ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद नेताजी, आफ्नो विचार राखिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद। यहाँहरूको विचार राख्नको लागि नै हो यो कार्यक्रम न्युज एन्ड भ्युज हामीले तयार गरेका छौँ। समाजमा भइरहेका विभिन्न समसामयिक विषयवस्तु, राजनैतिक विषयवस्तुमा हाम्रा दर्शकहरूको, हाम्रा आम सर्वसाधारण नेपाली जनताको विचार के रहेको छ, किनभने सबैजनाले हामीले हेरेर बसेका छौँ, हामीले लेखाजोखा राखेर बसिरहेका छौँ, त्यसलाई अभिव्यक्त गर्नको लागि यो एउटा माध्यम हामीले मात्रै बनाइदिएका छौँ। सम्बन्धित निकायसम्म तपाईँहरूको विचार पुर्याउने प्रयास सानो तवरबाट भए पनि हामीले चाहिँ यो प्रयास को निरन्तरता हामीले चाहिँ गरिरहेका छौँ, निरन्तरता यति बेला चाहिँ दिइरहेका छौँ। र आजको विषयवस्तुमा केन्द्रित बन्ने हो भने पनि हामीले चाहिँ पछिल्लो समयमा चाहिँ महानगरपालिका, काठमाडौँ महानगरपालिकाले जस्तो हिसाबले चाहिँ पेन्टिङ मेटाउने कार्य गरिएको छ, यसले चाहिँ आखिर के बिगारेको थियो, त्यो पेन्टिङले किन मेटाउनु पर्यो, किन चाहिँ यस्ता साना साना कुरामा मात्रै हाम्रा चाहिँ मेयरज्यूहरू, हाम्रा चाहिँ नगर प्रमुखहरू लागिरहन्छन्, किन चाहिँ अरू धेरै मुद्दाहरू छन् हाम्रै आँखा अगाडि छन्, तर त्यसलाई चाहिँ समाधान गर्नको लागि किन प्रयास गरिन्न? हुन त अब फेरि अर्को चुनाव आउने बेला भइ नै सकेको अवस्था रहेको छ भन्दाखेरि यही विषयमा आज हामी केन्द्रित बनिरहेका छौँ र यसै विषयमा, यसै सेरोफेरोमा यहाँहरूको विचार हामी जान्ने प्रयास गरिरहेका छौँ। कोही दर्शक हुनुहुन्छ भनेर मैले जानकारी प्राप्त गरेँ। नमस्कार।
नमस्कार हजुर,
हजुर, शुभ नाम के पर्यो होला?
मेरो नाम प्रेम नागबाग, दाङको बगै गाउँपालिका वार्ड नम्बर 3 देखि। हजुर सर,
दाङबाट को बोल्दै हुनुहुन्छ भन्नुभयो?
प्रेमलाल नागबाग।
हजुर भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार चाहिँ के रहेको छ? हजुर,
आजको यस विषयमा मेरो विचार चाहिँ के रहेको भन्नुपर्दा सर, अब जस्तै कि अब त्यहाँ अब हाम्रो कलाकार साथीहरूले जो एउटा सकारात्मक सन्देश र राज्यबाट हुने जो यो महामारीको बेला प्रमुख भूमिका निभाउनु भएको स्वास्थ्यकर्मी, पुलिसहरू, दाजुभाइ र लास व्यवस्थापन साथीहरूको जो एउटा उदाहरणीय सराहनीय काम गर्नुभएको छ, यो त्यो धेरै राम्रो थियो। तर त्यो हाम्रो
दाङतिर पनि तपाईँहरूले यस्तो कुनै समस्या देख्नुभएको, भोग्नु भएको छ भने राख्न सक्नुहुन्छ है?
दाङतिर हामीले खासै अहिले यस्तो ठ्याक्कै देखिरहेको छैन सर। अब लकडाउनको कारणले गर्दा बाहिर हामीहरू चहलपहल त्यति हुन पाएको छैन, अहिले हल्का आवतजावत हुँदैछ।
स्थानीय निकायको भूमिका।
र यसको विषयमा म के भन्न चाहन्छु त भन्दा जहाँसम्म लाग्छ त्यही कुरा चाहिँ त्यही पेन्ट चाहिँ एउटा नगर विकास अथवा तपाईँको राज्यबाट छुट्याएको बजेट हुन्थ्यो भने, काम हुन्थ्यो भने त्यसको चाहिँ त्यो श्रम गर्ने श्रमिक अथवा त्यहाँ काम गर्ने कामदार उहाँहरूको मार्फत उहाँहरूको कार्यकर्ताको समिति र टिम बनेर बन्थ्यो। उहाँहरूको कार्यकर्ताले त्यहाँबाट पाउने लाभ, बजेट अथवा केही कुराहरू लाभ पाउनुहुन्थ्यो र त्यो पाउन सक्नु भएन। निस्वार्थ रूपले जुन कलाकार साथीहरूले गर्नु त्यो काम सराहनीय काम गर्नुभएको छ, एउटा उदाहरणीय काम गर्नुभएको छ, त्यसका विरुद्धमा जो मेटिएको छ त्यो गलत छ। त्यो कारणले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि राज्यले छुट्याएको बजेट भए उहाँका कार्यकर्ताहरू भरण पोषण हुन्थे र कार्यकर्ताको भरण पोषण हुन पाएन। हुनसक्छ अब फेरि त्यही ठाउँमा विरोध उत्पन्न भइसकेपछि फेरि अब पेन्टको गर्ने र त्यो चित्रण गर्ने कार्यक्रम भयो भने त्यो बजेटको सायद उहाँकै कार्यकर्ताले भयो भने उहाँहरूलाई सन्तुष्टि हुन सक्छ जस्तो मलाई लाग्छ।
हस्, धेरै धेरै धन्यवाद, यहाँले आफ्नो विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
त्यति जानकारी।
यसै विषयमा आज हामी केन्द्रित बनिरहेका छौँ र हामीले आज जसरी काठमाडौँ महानगरपालिकाले त्यो एउटा पेन्टिङ मेटाएको अवस्था रहेको छ, एउटा फ्रन्टलाइनरहरूको सम्मानमा तयार पारेका केही कलाकारहरूले तयार पारेका चाहिँ ती पेन्टिङलाई किन मेटाइयो, किन चाहिँ महानगरपालिकाको आँखाको अगाडि चाहिँ त्यो कसिङ्गर साबित बन्यो, किन महानगरपालिकाले त्यसलाई चाहिँ देख्न सकेन भन्ने एउटा चाहिँ आम जिज्ञासा पनि रहिरहेको अवस्था रहेको छ। त्यसै विषयमा केन्द्रित बनिरहेका छौँ। यो एउटा उदाहरण मात्रै हुन सक्छ। यदि तपाईँहरूको पनि गाउँठाउँमा, तपाईँहरूको पनि नगरपालिकामा, तपाईँहरूको पनि गाउँपालिकामा त्यस्ता कुनै समस्याहरू तपाईँहरूले देख्नुभयो अथवा चाहिँ सम्बन्धित निकायको गैर जिम्मेवारी पनि चाहिँ भोग्नु भएको छ, महसुस गर्नुभएको छ भने त्यसलाई पनि यो कार्यक्रम मार्फत यति बेला तपाईँहरूले व्यक्त गर्न सक्नुहुनेछ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार, को बोल्दै हुनुहुन्छ होला?
नमस्कार सर,
हजुर, शुभ नाम के पर्यो होला?
म छवि रमण अधिकारी, सिनामङ्गल।
छविजी, सिनामङ्गलबाट। हजुर भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार।
यो आज दिनभरिको सबैभन्दा हट न्युज नै मान्छु म। यो अधिकांश सञ्चार माध्यमहरू यो विषयलाई चाहिँ उठान गरेका छन्। धेरैको चाहिँ मत के छ भने यो जुन चित्र बनाइएको थियो यो चाहिँ कुनै राजनीतिक दलको विज्ञापन पनि थिएन, कुनै व्यावसायिक सामग्रीको विज्ञापन पनि थिएन, यसले कुरूपता पनि प्रदर्शन गरेका थिएन। यसले चाहिँ फ्रन्ट लाइनमा खटिएका यो कोरोना कहरको बेलामा जो खटिएका छन् तिनीहरूको सम्मान स्वरूप चाहिँ यो बनाइएको थियो। अब वडा अध्यक्षको अनुमति लिएर चाहिँ बनाइएको थियो। त्यसैले यसलाई चाहिँ मेट्नु हुँदैन थियो भन्ने कुरा नै अधिकांश छ। म पनि त्यो कुरामा सहमत छु।
हो,
तर एउटा कुरा के बिर्सिनु चाहिँ हुँदैन फेरि सँगसँगै भने महानगरपालिका मेयरज्यूको बारेमा विभिन्न टिका टिप्पणी हुन्छन्, उहाँ विभिन्न हिसाबले उहाँ आलोचनामा पर्नुहुन्छ, उहाँमा धेरै कुराहरूको समस्या देखिएको छ, चुनावी बाचाहरू के के थिए ती कति पुरा भए भन्ने कुराको समीक्षा आफ्नो ठाउँमा छ। त्यो भोलि चुनावले फेरि चुनाव हुँदाखेरि मतदाताले त्यसको टुङ्गो लगाउलान् होइन।
गर्ला, देखाउला।
तर एउटा कुरा चाहिँ के मैले बुझेँ भने महानगरपालिकाको अनुमति बिना महानगर एरियाभित्रमा कहीँ पनि त्यो खालको मतलब भित्तामा के अरे चित्र कोर्नलाई, पर्चा पम्पलेट गर्न, होर्डिङ बोर्ड राख्न नपाउने गरी चाहिँ नियम बनाएर रहेछ।
नियम छ।
त्यसै आधारलाई टेकेर, त्यही कानुनलाई टेकेर चाहिँ यो मेट्ने काम भएको रहेछ। अनि केही समय अगाडि मात्रै के अरे महानगरपालिकाका सूचना अधिकारीको कुरा पनि मैले सुनिरहेको थिएँ एउटा मिडिया मार्फत। जुन एउटा हल्ला अहिले चलिरहेको छ नि, यो मेटाएर चाहिँ महानगरपालिकाले आफ्नै ढङ्गले कुनै एउटा चित्र फेरि त्यसमा कोर्ने भन्ने कुरा जुन अहिले प्रचारमा आएको छ त्यसको बारेमा महानगरपालिकाबाट कुनै निर्णय भएको छैन भन्ने कुरा सुने मैले।
अर्को बनाउनु लागेका छन् भन्ने हो आइरहेका छन्।
त्यसले गर्दाखेरि चाहिँ अब कुन कुरा सत्य हो त्यो भोलि समयले देखाउला। अब यो मेट्नु हुँदैन थियो, किनभने यसले कुरूपता प्रदर्शन गरेका थिएन।
यसले कसैलाई प्रमोसन गर्ने, कसैलाई डिमोसन गर्ने या कसैलाई लज्जावत हुने, कसैले कसैको चाहिँ गर्व बन्ने त्यस्तो खालको चलखेल हुने स्थिति पनि देखिँदैन थियो। नमेट्नु मेटिहाल्यो। मेटिसकेपछि कुनै पनि हिसाबले अर्को फेरि महानगरपालिका तर्फबाट कुनै पेन्टिङ गर्ने त्यो हिसाब किताबले चाहिँ फेरि अब आयो भने त त्यो एकदम फेरि त्यो व्यापक बहसको पनि विषय बन्छ, विवादको पनि विषय बन्छ। अब सहरको सौन्दर्यकरण गर्नको लागि चाहिँ महानगरपालिकाले नै अब अन्यत्र काहीँ केही यस्तो चित्रलेखन काहीँ हुन दिएको छैन, यहाँ चाहिँ किन दिने भन्ने हिसाबले नियमलाई टेकेर गरेको रहेछ भने त्यसलाई कमसेकम अब नगर्नु गरिहाल, गरेको कुरामा अब नबिगारोस् भनेर चाहिँ हामीहरूले पनि कुरा गरिदिनुपर्छ।
छन् भने
अब अन्तिममा के भन्न चाहिँ म छुटाउँदिनँ भने महानगरपालिकाभित्र यति धेरै कैयौँ समस्या छन्, बाटोघाटो अहिले ढल फुटेर अस्तव्यस्त छ, तपाईँलाई नदीहरूमा जति सरसफाइ गरे पनि आज हेर्नुहोस् लेदो र त्यो फोहोर कचिङ्गर बगाएका भेलहरू हामीले प्रशस्तै देख्न पायौँ होइन।
छन् छन्। बागमती नदीकै कुरा गर्ने हो भने थुप्रै हप्ता बिताइसक्यौँ हामीले।
त्यतापट्टि चाहिँ महानगरपालिकाको अझ विशेष ध्यान जानुपर्छ र अग्रपङ्क्तिमा काम गर्ने मान्छेहरूको भित्तामा तस्बिर नहुँदा पनि हाम्रो मनमा उनीहरूप्रति श्रद्धा छ, हाम्रो मनभित्रको चित्र त कसैले मेटाउन सक्दैन नि, होइन र?
सक्दैन।
त्यही भन्दै बिदा हुन्छु।
एकदमै एकदमै पक्का, एकदम एकदमै मिठो कुरा गर्नुभयो, धेरै धेरै धन्यवाद छविलालजी।
नमस्कार।
एकदमै मिठो कुरा उहाँले चाहिँ गर्नुभयो। मनभित्र छ त्यो सल्युट नेपाली जनताले गरिरहेका छन् फ्रन्टलाइनरलाई, जो फ्रन्टलाइनमा बसेर चाहिँ कार्य गरेका थिए, डाक्टरदेखि लिएर पछिल्लो कोभिड क्राइसिसलाई हेर्ने हो भनेदेखि डाक्टरदेखि लिएर प्रहरीदेखि लिएर सेक्युरिटी फोर्सेस जति पनि छन् उहाँहरूको कार्यलाई त हामीले सल्युट गरेकै छन् र त्यो मनभित्र छापिएको तस्बिरलाई कसैले मेटाएर पनि मेट्न भने पक्कै पनि सकिँदैन। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार,
हजुर नमस्कार,
शुभ नाम के पर्यो होला?
मेरो अजित तिमल्सिना हो।
अच्युतजी।
हजुर,
हजुर, कहाँबाट भन्नुभयो हजुर?
म तारकेश्वर नगरपालिका वडा नम्बर 6बाट धर्मस्थलीबाट बोलेको।
तारकेश्वर। हजुर भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार चाहिँ के रहेको छ? सामाजिक सञ्जालमा आज दिनभरि नै लगभग
मेरो यस विषयमा मेरो के छ भन्दाखेरि अघि एउटा मैले समाचार हेर्दाखेरि चाहिने एउटा नगर प्रमुखले चाहिने अब पहिलेदेखि नै यो उदयपुरमा यी कताको घटना अहिले भर्खर मैले एक मिनटमै हेरेको, तपाईँको चाहिने 12-1300 जनताहरू, 12-1300 धुरीका घरका जनताहरू बसेको ठाउँमा चाहिँ मेयरले उठीबास लाएर उठाउनु खोजेको रहेछ। अनि त्यसमा चाहिँ नि जनता र त्यो प्रहरी बिच चाहिँ नि घम्सा घम्सी भएको रहेछ, ढुङ्गाले हाना हाना भएको रहेछ। अनि चाहिँ नि एभिन्युजको चाहिँ कार्यक्रम, एभिन्युजको चाहिँ नि प्रवक्ताले के भन्नुभयो भने यो त तपाईँको दोष देखियो, हामीले हेर्दाखेरि सरसर्ती हेर्दाखेरि तपाईँको दोष देखियो भनेर भन्नुभयो। यसलाई के भन्दाखेरि यो उहाँको एउटा मेयरले के भन्न ठान्नु पर्यो भने उहाँ कसरी मेयर हुनुभयो? जनताले जिताएको हो नि त उहाँलाई, उहाँ आफै खुसी आउनु भएको त होइन, जनताले जिताएको हो। अब आफू ठुलो बसमा भयो भन्दैमा जे मन लाग्यो त्यही गर्नु पाइन्छ, जे मन लाग्यो त्यही गर्नु पाइन्छ जनतालाई। हेरे अहिले चाहिँ सबभन्दा ठुलो भनेको जनता हो, सबभन्दा ठुलो भनेको जनता हो। नेपालमा जहाँसुकै होस् सबभन्दा ठुलो कुरो भनेको जनता हो। जनतालाई जे मन लाग्यो त्यही गर्नु पाइन्छ। अब के उनीहरूको चाहिँ बसोबास, के उनीहरूको बसोबासलाई चाहिँ नि उनीहरूले त्यहाँनिर एउटा व्यवस्थित ढङ्गले चाहिँ एउटा बस्ने बासको व्यवस्था गरिदिनु पर्यो।
बनाउनु पर्यो।
अनि ड्याङ्का ड्याङ्गा लगाएर पुलिस हिलाएर अनि ठुल्ठुला मान्छेहरू लगाएर घर भत्काउनु लाउने या बस्न नदिने, बसेको बासलाई पनि उखालिदिने, त्यो काम गर्नु भएन।
अलि छोटो रूपमा हजुरजी,
अनि एउटा कुरो चाहिँ कस्तो भने जुनसुकै कार्यमा पनि म यसो हेर्दाखेरि यो प्रहरीहरूको चाहिँ नि अति नै दमन भएको पनि देखिन्छ।
हजुर
हेरी प्रहरी भनेको त एउटा जनताको लागि बसेको हो, जनताको सुरक्षाको लागि बसेको हो।
अलि छोटो रूपमा बताइदिउँ है आफ्नो भनाइ।
हजुर, अब जनताको लागि सुरक्षाको लागि बसेको हो। अब बाटोमा हिँडेको पहिरो ल्याएको ड्याङ्गा लौराले हानेको छ, जसलाई भेटा त्यसलाई हानेको छ। हजुर, अब जनतालाई जथाभावी लौराले हानेको छ भनेको छ, त्यो पनि एउटा तरिका हो।
हस्, एकदमै। हस्, धेरै धेरै धन्यवाद अच्युतजी, धेरै धेरै धन्यवाद, आफ्नो विचारहरू राखिदिनु भयो, आफ्नोले भोगिरहेको अथवा अझ भन्नुपर्दाखेरि चाहिँ जसरी समाचारहरूमा आएको विषयवस्तुलाई चाहिँ उहाँले अगाडि सार्नु भएको अवस्था रहेको छ। जनप्रतिनिधि भनेका जनताले नै चुनेर पठाएका हुन्, उनीहरू जनताप्रति चाहिँ वफादार हुनु पर्यो, जनताप्रति उनीहरूको चाहिँ हितैषी भाव हुनु पर्यो भन्ने किसिमको चाहिँ अभिव्यक्ति भर्खरै मात्र अच्युतजीले राख्नुभयो र हामी यहाँहरूलाई पनि आह्वान गरिरहेका छौँ, कृपया टेलिफोन गरेर आफ्नो आजको यस विषयमा विचार राख्न सक्नुहुनेछ। कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार,
नमस्ते, को विक्रमजी हो कि रोहनजी हो?
म रोहन बोल्दैछु।
ए रोहनजी नमस्ते,
नमस्ते, केपीजी बोल्नुभयो?
म केपी चौधरी, म कैलाली धनगढीबाट।
हजुर भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार चाहिँ के छ भन्नुहोस्।
मलाई थोरै भनिदिनुहोस् न, म तपाईँहरूको यो के अरे मिडियादेखि।
आजको यो विषय चाहिँ के छ भनेदेखि तपाईँले यति बेला हेरिरहनु भएको छैन होला, काठमाडौँ उपत्यकामा आज काठमाडौँ उपत्यकाका मेयरले चाहिँ वालमा एउटा पेन्टिङ बनाइएको थियो हैन, केही चाहिँ अब कलाकारहरूले त्यो चाहिँ केसँग जोडिएको थियो त भन्दाखेरि फ्रन्टलाइनरमा, जो फ्रन्टलाइनमा बसेर चाहिँ कार्य गरे कोभिडको बेलामा उनीहरूप्रति एउटा चाहिँ सम्मान व्यक्त गर्ने किसिमको चाहिँ पेन्टिङ रहेको थियो। त्यसलाई चाहिँ काठमाडौँ महानगरपालिकाबाट काठमाडौँ महानगरपालिकाका मेयरको आदेशमा चाहिँ मेट्ने काम भयो। उहाँहरूको तर्क चाहिँ के रह्यो भनेदेखि चाहिँ जथाभावी रूपमा काठमाडौँ महानगरपालिकाको चाहिँ स्वीकृति बेगरमा यसरी बनाउन पाइँदैन भन्ने रह्यो। तर आम नेपाली जनमानस जति पनि छन् उनीहरूले चाहिँ के भनिरहेका छन् भनेदेखि गर्नुपर्ने कार्य थुप्रै छन्, किन चाहिँ यस्ता साना कुराहरूमा चाहिँ अल्झेर बस्छ, त्यो पेन्टिङले के नै बिगारेको थियो र भन्ने मूलभूत विषयवस्तु हो। यसलाई चाहिँ हामीले कसरी जोड्न खोजिरहेका छौँ त भन्दाखेरि जनअपेक्षा पुरा भएन, किन चाहिँ गर्न सक्दैनन्, किन यस्ता सानातिना कुराहरूमा मात्रै हाम्रा नगरपालिकाका प्रमुख भए गाउँपालिकाका प्रमुखहरू चाहिँ केन्द्रित रहन्छन् भन्ने मूल विषयलाई चाहिँ हामीले उठान गर्न खोजेका छौँ। केपीजी।
रोहन सर, अब हजुरले के अरे भनेअनुसार मैले तपाईँलाई भन्नु पऱ्यो भने अब कहाँ छ भन्नुहुन्छ भने जति कुरा गरे पनि फेरि यो तपाईँको राजनीतिमै कुरो जोडिने कुरोहरू हो होइन, यसमा द्विमत रहेन।
हो
र अनुशासनमा बस्नु नेपालको के अरे नेपाली जनतालाई पनि अनुशासनमा बस्नुपर्छ र नेपाल सरकार पनि अनुशासनमा बस्नुपर्छ भन्ने कुरोमा पनि हेका राख्नुपर्छ। अब जनतालाई अनुशासनमा राख्न खोज्ने र आफू चाहिँ के अरे अब छारापन के अरे भएर हिँड्नु त्यो पनि राम्रो हुँदैन होला। अरूलाई अनुशासन सिकाउने मान्छे अरू आफू पनि अनुशासन सिक्नुपर्ने जरुरी हुन्छ। अर्को कुरो के छ भने काठमाडौँ महानगरपालिकाको मेयर साहब जो हुनुहुन्छ, मैले योभन्दा पहिला पनि रोहन साहब तपाईँलाई के अरे मैले जानकारी गरेको थिएँ, काठमाडौँ महानगरपालिकाको मेयर साहब र काठमाडौँको के अरे सिडिओ साहब, भक्तपुरको सिडिओ साहब, ललितपुरको सिडिओ साहब र के अरे हाम्रा प्रधानमन्त्री केपी शर्मा ओली र के अरे यी लगायतका जुन छ यो ठुलो तपाईँको एउटा सञ्जाल छ एउटा।
हो, विद्या सुन्दर शाक्य।
यी सञ्जाल भनेको बहुत खतरनाक सञ्जाल हो यो। अझै तपाईँलाई कतिपय नाम भन्न बाँकी नै छ। अब रह्यो कुरो के भन्नुहुन्छ भने आफू कतिपय ठाउँमा तपाईँ बाहिर कति हिँड्नुभएछ कति हिँड्नु भएको छैन म त्यो भन्न सक्दिनँ, तर मैले चाहिँ यसो बाहिर कहिलेकाहीँ हिँड्दा मैले देखेको छु कतिपय ठाउँमा मान्छेहरूको के अरे पहिलाको संस्कार कस्तो थियो भन्नुहुन्छ भने दिशा चाहिँ रोडमै गर्ने, अनि उसले चाहिँ तपाईँको के गर्थ्यो घुम्टो तान्ने अनि पछाडिको भाग देखाइराख्ने। नेपाल सरकारका प्रमुख केपी शर्मा ओली भएकै नाताले उहाँले चाहिँ त्यो किसिमको व्यवहारमा हिँडेको देखिन्छ हेर्नुहोस्। र यो कुनै तानाशाही व्यवस्था पनि होइन। लोकतन्त्रमाथि उहाँ विश्वास गर्नुभएछ, प्रजातन्त्रमाथि विश्वास गरेर आउनुभएको हो। त्यसले गर्दा प्रजातन्त्र भनेको के हो, लोकतन्त्र के हो भने त्यो कुरोमा चाहिँ उहाँले चाहिँ चासो राख्नुपर्ने कुरो हो। तर उहाँ चाहिँ कहाँ लागिराख्नु भएको छ, तानाशाहीको एउटा बाटोमा गइराख्नु गएको अवस्था देखिन्छ। यो तानाशाही के अरे हुनु त राम्रो कुरो हो, तर रह्यो कुरो के भने आफू चाहिँ तानाशाही बन्ने अनि अरूलाई चाहिँ तपाईँको मान्छे नै गन्ती नगर्नु यो दुर्भाग्यपूर्ण हो। हुनु त अब उहाँहरूको कार्यकाल चाहिँ यो सिद्धिने बेला भएकै कारणले यो के छ भने कमिलालाई मर्ने बेला भएपछि पखेटा पलाउँदो रहेछ हेर्नुहोस्।
हजुर,
उहाँहरूको अब यो छटपटिने बेला हो, यो सिद्धिने बेला भएको हुनाले उहाँहरू छटपटिराख्नु भएछ, लामो समय चल्दैन। हामी धैर्य राख्नुपर्छ, धैर्यको बाँध चाहिँ के अरे भत्किनु हुँदैन, त्यो हामीले देख्छौँ।
हस् केपीजी, हस् हस्, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद, आफ्नो विचार राखिदिनु यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ।
लगभग हामी समयको अन्त्यतिर आइरहेका छौँ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हेलो, हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ होला?
हजुर नमस्कार,
शुभ नाम के पर्यो होला हजुरको?
चिन्तामणि भट्टराई रसमय 9 मोरङबाट, मोरङ इटाराबाट म बोलिरहेको छु।
चिन्तामणिजी भन्नुहोस्, मोरङबाट। चिन्तामणिजी भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार के छ छोटो रूपमा?
अब रोहनजी, मेरो विचार चाहिँ के भयो भने यो वास्तवमा हाम्रो मेयर विद्यासुन्दर शाक्यज्यूको मैले घोषणापत्र पढेको थिएँ। म काठमाडौँ नगरवासी त होइन, तर उहाँले मोनोरेलको चाहिँ सपना बोक्नु भएको थियो नगरपालिकाभित्र।
हो,
आज 4 वर्ष व्यतीत भइसक्छ। अब यही जेठ महिना असार महिनादेखि उहाँले कार्यकाल सम्हाल्नु भएको 4 वर्ष व्यतीत भइसक्यो। तर 4 वर्ष व्यतिसक्दा एउटा मोनोरेलको गुरु योजनासम्म उहाँले प्रस्तुत गर्न सक्नु भएन, केही आश्वासन प्रस्तुत गर्न सक्नु भएन।
कोरोनाको जस्तो महामारीको फ्रन्टमा खटेका अग्रपङ्क्तिमा रहेका व्यक्तिहरूको जो सम्मान जनाउने त्यसलाई चाहिँ उहाँ मेट्न लागिरहनु भएको छ। यदि नगरपालिकाले ल्याउनु पर्थ्यो सिद्धान्तै, अबदेखि नगरपालिकाभित्रका पर्खालहरूमा कुनै पनि व्यापारिक प्रयोजन या केहीका पनि कुनै भित्ते पोस्टरहरू टाँस्न पाइने छैन, ताडिएमा कडा कानुन अनुसार कारवाही गरिनेछ भन्ने ल्याउनु पर्थ्यो र त्यहाँबाट साफ गर्दा ठिकै हुन्थ्यो। तर अब यो एकैचोटि नल्याएर उहाँले यो सस्तो लोकप्रियताका लागि ल्याउँदा चाहिँ एक त कोरोनाको फ्रन्टमा लाइनमा खटिनेहरूको लागि मनोबल गिराउँदै हुनुहुन्छ, उहाँहरूको मनोभावना गिराउँदै हुनुहुन्छ, उहाँहरूको सम्मानलाई ठेस गर्दै हुनुहुन्छ भने अर्कोतर्फ यो जो पेन्टिङ बेच्न मेटाउन लागेछ उनीहरूलाई आफ्ना साथ कार्यकर्ता हुन् या छिमेकी हुन्, भरौटे पसौटे हुन्, उनीहरूलाई चाहिँ रोजगारी दिनु र नगरपालिकाको पैसा खर्च गर्नुदेखि बाहेक केही नै छैन।
हस्,
यो सस्तो लोकप्रियताका लागि काम गरेका हुन्। हाम्रै जनप्रतिनिधि नेताहरू थिए, चुनाव सकेपछि आफूले टाँसेका आफ्नै पोस्टरहरू उठाएर हिँड्ने, आफ्नै पोस्टर च्यातेर त्यहाँ चाहिँ सफा गर्दै हिँड्ने जनप्रतिनिधि पनि हामीले नै पाएका थियौँ।
छन् छन्।
तर आज 4 वर्ष व्यतीत हुँदा अन्तिम अवस्थामा चाहिँ यो निम्न आँटेको बत्ती, निम्न आँटेको बत्तीले देखाएको
हस् हस् चिन्तामणिजी,
क्रियाकलाप मात्रै हो।
हस्, धेरै धेरै धन्यवाद चिन्तामणिजी, धेरै धेरै धन्यवाद आफ्नो विचार राखिदिनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीलाई साथ दिनुभएकोमा हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।